सबैजनालाई आज मेरो यो भिडियोमा स्वागत गर्न चाहन्छु। र अहिले भने हामीहरूको यो खाजा खाने समय भएको छ र यही खाजा खाने समय मिलाएर मैले यो भिडियो बनाउँदैछु। देख्न सक्नुहुन्छ अहिले भनेको 11 बजेको छ यहाँ ग्रिसको चाहिँ। र हामीहरूले खाजा खाँदैछौँ। हाम्रो ग्रुप चाहिँ यता छ, हामी 5 जनाको ग्रुप यता छौँ। स्ट्रबेरी टिपेर हाम्रो लौरी मोबाइल चलाउँदैछन् अनि हाम्रा केटाहरू उता छन् अर्को टनेलतिर है। अनि साउ उता छ, उता गाडी कारहरू अनि त्यहाँ लोड गर्नेहरू। अनि नयाँ भिडियोमा अब किरणजी हुनुहुन्छ, उहाँ चाहिँ एकदम चिठी सलाम हान्नुहुन्छ बेला बेलामा। के छ, के भन्नु छ?
भन्नु त के छ, आज त सजिलो छ, स्ट्रबेरी कम भइसकेछ, मजा छ टाइम बिताउने।
यस्तै छ टाइम बिताउने समय है।
हाम्रो
हाम्रो नास्ता यही हो, बिहान खाना नि खाएन,
खायो, साँझ खायो, साँझ दुई टाइम, बिहान नखाएर आयो नि गाह्रो छ।
गाह्रो छ। सबैजनाले हतार हतार जम्मा 15 मिनट छ, 15 मिनटमा पामे पामे भन्न थालिहाल्छ क्या। अनि त्यही भएर गाह्रो छ क्या होइन। अब पामे भनिहाल्छ, अब खाजा खान्छ। आज त धेरै पनि छैन खानेकुराहरू, चाउचाउ एक लेखा है, चाउचाउ र पानी खायो, अब काम गर्न जानुपर्छ साथीहरू। यस्तै छ हेर्नुहोस्, यही हो ग्रिसको एग्रिकल्चर लाइफ भनेको। अब
हिजो सुत्ने जस्तो ठाउँ थियो।
लाइफ त लाइफै हो। अब चाउचाउ परिसकेको छ मेरो हातमा। नेपालको विनोद चौधरीलाई यो भिडियो सेयर गरिदिनु होला, ट्याग गर्नु होला विनोद चौधरीलाई। विनोद चौधरीको चाउचाउ चाहिँ यहाँ एकदम फेमस छ, जता पनि पाइँदो रहेछ, तर महँगो पर्छ है। अनि यहाँ 2-3 हजार पर्छ नेपाली। 20-30 युरो भने चाहिँ नेपाली 4-5 हजारै पर्छ है साथीहरू। र अब म देखाउन चाहन्छु तपाईँलाई हाम्रो साउ ओनर जे भने नि कारमा आउँदैछ जाँठो त भनी भए के अरे फोर्ड गाडीमा हो, ए फोर्ड गाडी रहेछ है।
फोर्ड गाडीमा,
न जे भने नि भनिहाल्यो, त्यसको लागि माफी चाहन्छु। गाडीको नाम भन्न लाग्यो के आयो, फोर्ड रहेछ है। यताको हल्का भाषा हल्का फरक छ, त्यही भएर हो। गयो साउ चाहिँ टक्क लाएर गाडीमा सर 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 एकछिन पनि रोक्दैन, एक 10 सेकेन्ड रोक्छ अनि हिँडिहाल्छ है, त्यस्तो छ। अनि यस्तै यस्तै छ यहाँ, बिस्कुट खाने चाउचाउ खाने काम चलिरहेछ। बिजोग छ साथीहरू, भोगै है। एक छाक हामी त हिजो दुईचोटि खायौँ, बेलुका दुईचोटि खायौँ कि। यहाँबाट गएर 4-5 बजीतिर एकचोटि खायौँ, 10 बजी एकचोटि खायौँ, त्यही हो हाम्रो दुईचोटि खाना बेलुकासँगै। बिहान किन भन्दै गर्दाखेरि बिहान नै आउनुपर्छ है, गाह्रो छ साथीहरू। त्यही भएर विदेश आउनुभन्दा अगाडि चाहिँ एकदम फेरि च्यात्यो यार, यो पन्जा पनि च्यात्यो, सोचेर बुझेर आउनु होला। गाह्रो छ, भनेको जस्तो सजिलो छैन कमाउनको लागि। अहिले यहाँ सिजन चलेको छ, अब एग्रिकल्चरमा चाहिँ एकदम सिजन चल्छ भन्ने कुरा हो नि त, 2-4 महिना चल्छ। अहिले त 1-2 महिना त गइसक्यो, अब 1-2 महिना चल्ला, अनि राम्रोसँग चल्यो अनि त्यसपछि काम पाउनु है। अहिले त प्रायः जसो सबै ठाउँमा 8-10 घन्टा काम चलिरहेको छ, एभरेजमा 9 घन्टा काम चलिरहेको छ। हाम्रो एकचोटि 12 घन्टा चलेको छ सबभन्दा हाइएस्ट भनेको चाहिँ। अब कमाइ कति हुन्छ भन्ने कुरा हुन्छ। अब कमाइ चाहिँ यहाँ भनेको अब त्यस्तो दिनको हुँदैन, महिनाको हुँदैन, यहाँ भनेको जति काम भयो त्यति हो। अब घन्टाको ओभर टाइम गऱ्यो भने 6 र अनि अब सामान्य भनौँ न काम मात्र गऱ्यो भने चाहिँ अहिले 7 घन्टासम्म गरेको चाहिँ 5 युरो, अनि त्योभन्दा माथि गऱ्यो भने चाहिँ 6 युरो हो। अब त्यो कन्भर्ट गर्नु, अब कहिले माथि हुन्छ कहिले तल हुन्छ नेपाली करेन्सीमा। र नेपालबाट यहाँबाट नेपाल पैसा पठाउँदा चाहिँ फेरि ठ्याक्क अहिले 175-76 कति पुगेको छ, त्यही पनि त्यो हुँदैन कि 1 युरोको लगभग अहिले 75-76 छ भनेपछि त्यसको लगभग 1.5-2 रुपियाँ काट्छ, अनि 5-7 युरो चाहिँ चार्ज लाग्छ। लगभग अब तपाईँले पठाउनु भयो यहाँदेखि भनेदेखि 1000 युरो पठाउनु भयो भनेदेखि 1,75-76 हजार हुनुपर्ने हो नि त होइन, तर त्यस्तो हुँदैन, 2-4 हजार कम जान्छ। त्यस्तै छ साथीहरू है, गाह्रो छ। हेर्नुहोस् न, यस्तै चाउचाउ खानु परिरह। अब सजिलो त के हुन्थ्यो र होइन, काम गरेर आइसकेपछि पैसा कमाउन आइसकेपछि त्यही हो, पानी खाने चाउचाउ खाने बस्ने कम गाह्रो छ साथीहरू यहाँ। एउटा बाटो हो, त्यही नै हो। यहाँ सबैजनाले भात ल्याएर आउनु भएको, हामी मात्र हो चाउचाउ खाने।
त हामी टिफिन लिएर आउँ है।
टिफिन ल्याएर अब हामी पनि बिस्तारै भोलि भोलि खाना ल्याएर आउँछौँ।
भिडियो ल्याउने भनेको नि
चारवटा टिफिन लिएर आउने। सबिनको ब्याग छ होइन बोक्ने?
अँ ब्याग छ।
त्यो ब्याग लिएर आउने।
ब्याग छ, ब्याग पछार्दै
सबैजनाले टिफिनमा खाना बोकेर आउनु भएको क्या।
चाउचाउ खानु मन लाग्दैन, भातै खाने होला।
बिहान बिहान भात खाएर आउँथ्यौँ पहिले पहिले, अहिले भोलि त भोकै लाग्दैन बिहान।
हाम्रो चम्चाहरू पनि कहाँ कता कता हरे।
कहिले के हराउँछन् कहिले के हराउँछन् चम्चा त है।
दुईवटा सामान मैले लिएर आएको थिएँ।
भान्सा कोठामा राख्यो भने अब एउटै भान्सा कोठा चार पाँचवटा पाँच सातवटा छन् भान्सा कोठाहरू।
अरू पनि पर्छ कि लिएर
अब नेपालीहरूको छ दुई तिनवटा, अरू बङ्गालीका छन्, इन्डियनका छन्, त्यस्तै छ है।
तिमी पानी खान्छौ र? खान्छौ र?
बिहान उठेर भात पकाइहाल्छ, भात ल्याएर आउँ भोलि भत्ता हुन्छ।
हुन्छ।
मार्केट गयो भने ल्याउँला नि टिफिन,
टिफिन लिएर आउँछ।
बेलुका मासु सासु पकाएर राख्नु
आज
दाल बिहान पकाउने।
चट्ट।
कति बेला हुन्छ त्यही अनुसार होइन?
अस्ति अस्ति पकाउनु त भएन।
समय कस्तो बनाउँछ त्यसले अलिक टाइम भइसक्यो।
अरू हुन्न नि, यो उसले असर गर्छ क्या धेरै भइयो,
चाउचाउ
कब्जियत हुन्छ क्या।
खाएको छ, खाएको छ चाउचाउ माथि।
कहिले काहीँ हो, अन्त डेली भइगयो।
अब साथीहरूले सोध्नुहुन्छ नि लागत कति लाग्छ भनेर।
हजुर, काममै छु।
लागत त जम्मा 2-4 लाख रुपियाँ लाग्छ क्या अरे। अब हामीलाई त एजेन्टहरूले 12-15 लाख रुपियाँ ठग्छन्, अनि यताउता गर्दाखेरि 17-18 लाख रुपियाँ तिर्यौँ हामीले चाहिँ।
चाउचाउ
कोही 12 लाख तिरेर आछन्, कोही 8 लाख तिरेर आछन्।
के अरे,
हामीले 14 लाख एजेन्टलाई बुझाएर ब्यागमा लगाएर बुझाएर
के भन्छ
हामी सबैले एउटा एजेन्टबाट आएको भरले चाहिँ ब्यागमा पैसा बोकेर गएर बुझाएर आएका हौँ।
यो विनोद चौधरीको?
14 एजेन्टलाई 2 इन्डिया जाँदा भिएफएक्स गर्दा दुईचोटि आउनु जाँदा 1.5-2 जति भ्याइयो।
हजुर,
अनि 1.5 लाखको सामानहरू ल्याउँदा फेरि सकियो है।
जिरो कि
त्यही अब यहाँ यस्तो यस्तो ट्र्याक्टर पनि चल्छ, ट्र्याक्टर बोकेर गएको यो चाहिँ ड्राइभर हो, अर्को ठुलो गाडी चलाउँछ क्या अरे।
छ त्यहीँ भएर।
अहिले खै ट्र्याक्टर कहाँ लानु लाग्यो त्यसले, किन लानु लाग्यो। गाह्रो छ साथीहरू, भनेको जस्तो सजिलो छैन।
के अरे?
अब हामीलाई त्यो जिआरसी दियो भने चाहिँ अरू अन्य युरोपमा टिआरसी भन्ने हुन्छ, टेम्पोररी रेसिडेन्स कार्ड हो कि, यहाँ चाहिँ जिआरसी हुन्छ है।
ए
त्यही हो, एउटै एउटै हो, काम गर्ने एउटै हो।
घर होला, गेटमा छोडिन्छ त्यसले।
हालत हेर्नु हिलो त्यहाँ हेर्नु, उहाँको हिलो हेर्नुहोस्, मेरो हेर्नुहोस्, खुट्टाहरूमा हिलो। अब यस्तो स्ट्रबेरीको यहाँ त अब पानी छैन, अरू अरूमा पानी हुन्छ क्या।
भोराकी के?
यो बुढहरू आधी आधी हुन्छ अनि सब बस्ने।
हेलो।
यहाँ हेर्नु त माटो। यस्तो लाइफबाट पैसा कमाउनको लागि सजिलो छैन क्या।
ए, जहाँ गए पनि यहाँ थोरै हुन्छ रहेछ।
कमाइ त अहिले सिजनमा छ, 1.5-2 लाख रुपियाँ त बच्छ, 2 लाख रुपियाँ त बच्छ कि भन्ने अपेक्षा हो। काम राम्रै चल्यो भने। महँगाइ छ यहाँ है, फेरि लास्टै महँगाइ छ।
कलेज जान्छ के गर्छ त? ठिक छ, ठिक छ। मोबाइलको क्वालिटी, मान्छेको क्वालिटी गइसक्यो, मोबाइलको कुरा गर्छ।
ड्याङ्ग पैसा पठाइदियो भइहाल्यो नि, आइफोन किन्ने 2 लाख रुपियाँ पठाइदियो हुन्छ।
अँ, टक्क लगाएको छु। बुझ्दैन। त्यहाँ देख्छु त्यो बेसमा भात खान बिच्चेबाट।
10 मिनट भइसक्यो है। भिडियो 10 मिनटको बन्यो नि त, जम्मा 15 मिनट हो।
के अरे? होइन। मन्दिर।
पानी पनि किनेर राख्नुपर्छ है।
बियरभन्दा
एक हप्तामा 2-3 हजारको पानी खान्छौँ हामीले।
बियरभन्दा रक्सीभन्दा यसको भाउ बढी छ होइन।
यहाँ चाहिँ फेरि पानीको भाउ र बियरहरूको भाउ सेम हो।
पचास खानु खाएको छ भने
खै त्यो पानी।
होइन खच्चा।
पानी दिनु त दाइ।
के भयो?
होइन, पानी।
पानी।